छोटो शुभकामना मन्तव्यका लागि यस विद्यालयका पूर्व श्री वामदेव खिमादेवी स्मृति पुरस्कारका संरक्षक शशिधर गेवाली सरलाई हार्दिक अनुरोध गर्दछु।
हिजोका कुरा एकादेशका भए, तर के भने यो विद्यालयमा 15-16 वर्ष पसिना बगाएको नाताले मैले त सहकर्मी साथीहरू धेरै साथीहरू हुनुहुन्छ, उहाँहरूको न्यानो सहयोगले नै म चाहिँ अलिकति चलायमान र सबैले माया गर्ने प्रयोगको रूपबाट स्थापित भएको हुँ र यो विद्यालयको लागि केही गरियो जस्तो पनि लाग्छ। आत्मरति गान भयो भन्ने नसम्झिनु होला। यो जाइकाको भवन पहेँलो भवन बनिएको छ मन्दिरदेखि दक्षिणतिरको, त्यो भवनमा बैदराका खाँबा बोकेर देउपुरको समुदायसँग बैदराका खाँबा बोकेर कक्षा सञ्चालन गरेको हेडमास्टर हो यो। माथिको नगर विकासले बनाइदिएको घरको नजिक यहाँ दुईटा, माथि एउटा खर्का झुपडी स्थानीय समुदायको सहयोगमा हामी पनि हाम्रा पूर्व साथीहरूलाई याद छ, यादव प्रसाद चौधरी, यादव कुमार यहीँ हुनुहुन्छ, पुरुषोत्तमजी यहीँ हुनुहुन्छ, धेरै पुराना साथीहरू जसले त्यो बेलादेखि कार्यरत हुनुहुन्छ। पूर्व अध्यक्ष हाम्रा घनश्याम चौधरीज्यू यहीँ हुनुहुन्छ, रेशमबहादुर खड्काज्यू जानुभयो भर्खरै पूर्व अध्यक्ष, उहाँले पनि थुप्रै पसिना बगाउनु भएको छ यो विद्यालयको लागि। जसले जहाँ चाहिँ केही गरेको छ कता कता त्यसप्रति अलिकति लगाव पनि बढ्दो रहेछ, त्यसप्रति माया मोह पनि बढ्दो रहेछ। 15-16 वर्ष मर्नै पर्दैन कि के हो, विद्यालय पनि मसित सँगै जान्छ कि भन्ने जसरी कैयौँ साथी मेरा स्टाफ साथीहरूलाई चित्त दुखाएर छोड्नुहोस्, यही विद्यालय रहे बल्ल तपाईँहरू रहने हो भन्दै न्यून तलब स्केलमा अझै पनि 50 ओभर त मैले नियुक्त गरेका साथीहरू मेरो पालामा नियुक्त भएका भन्नु पऱ्यो, मैले नियुक्ति गरेको भन्दा अन्यथा अलि बढी होला साथीहरू हुनुहुन्छ अझै। अब यो विद्यालयमा अघि हाम्रो विद्यालयको निमित्त प्रहरले विद्यालयको प्रतिवेदनमा धेरै कुराहरू भन्नुभयो, कता कता हुन त मेरो नाम पनि लिनुभएको थियो, त्यसको लागि धन्यवाद। तर +2 खोल्ने बेला, साइन्स खोल्ने बेला र यो स्कुललाई मोडल स्कुल बनाउने बेला र प्राविधिक शिक्षालय बनाउने बेला म यहीँ छु। अत्यन्तै लगनशीलताका साथ मेरो अगुवाईमा रेशमबहादुर खड्काज्यू पनि हुनुहुन्छ, यही स्टाफ साथीहरू हो। यो विद्यालयले यी तीन चारवटा कुराहरूमा मेरो नाम बिर्सियो भने अलिकति अन्यथा भयो कि भन्ने पनि लाग्छ, तर सम्झिनु भएको छ। अब यो के अरे अक्षय कोषदाताको हिसाबले त अत्यन्तै न्यून बुवा आमाको स्मृतिमा मलाई के लाग्छ, अभिभावकजीहरू पनि हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू छौ धेरै, यो संसारमा बुवा आमाभन्दा ठुलो कोही पनि छैन। म बुवा आमाको खातिर बाहिर तीर्थव्रत पनि गएँ, केही ठाउँ श्राद्ध पनि गर्ने गर्छु, तर यो अक्षय कोष अब हुन त कसैको छोराछोरीको नाममा, कसैको श्रीमतीको नाममा, कसैको बुवा आमाको नाममा धेरै तरिकाले राख्न सकिन्छ। म यो विद्या अब खेलकुदमा अब प्रयास गर्ने हो, कति चाहिँ के अरे प्र्याक्टिस गर्न पाउनुभयो, विविध कुराहरू हुन्छ, कहीँ कहीँ त विद्यार्थी हायर गर्ने पनि चलन छ, के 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 भयो होला, अब त्यसलाई अन्यथा लिन्न। तर एकाडेमिक फिल्डमा आदर्श मा वि देउपुर मोडेल स्कुल हो। अघि हाम्रो कोलैको हेड सरले पनि भन्नुभयो, यसको हामी सबै अनुसरण गर्छौँ, अनुकरण गर्छौँ, सरसल्लाह लिन्छौँ भन्नुभयो। यसले अगुवाई गरोस्, आफ्नो अस्तित्वलाई कायम राखोस्। साथीहरू जो कार्यरत हुनुहुन्छ, शिक्षकले चाहे के गर्न सक्दैन भन्ने एउटा ट्रेनिङ चलाएको थिए विद्यानाथ कोइरालाले हामी शिक्षकहरूले चाह्यौँ भने धेरै कुराहरू परिवर्तन गर्न सक्छौँ। त्यसमा विद्यार्थी भाइ बहिनीहरूले पनि साथ दिनुपर्छ, अभिभावकले पनि साथ दिनु। अभिभावकको चलन के थियो भने आजभोलि त अलि आयो जस्तो देखेँ, मेरो पालामा पनि साथ त दिने, साथ त दिने, बोलाइदिएको बेला नआउने महारोग थियो है। कृपया कृपया अभिभावकजीहरूलाई बोलाइदिएको बेलामा आइदिनुहोस् है। मैले चाहिँ पूर्व हेड सरको नाताले पनि यो अनुरोध गरेँ। र आफ्नो बालबच्चालाई हेर्नुहोस्, स्कुलमा 6 घन्टा 18 घन्टा त घरै हुन्छ। अनि अब हाम्रो स्कुलमा हालिदिए हो के र खै भएन, त्यो होइन है। स्कुलले मात्रै केही गर्न सक्दैन, 10 to 4 ले के गर्ने? टिचरहरू लाग्नुपर्छ, आउनु समय समयमा घचकाउनुहोस्, मेरो छोराछोरी कस्तो छ के छ। यो एक हातले ताली बज्नेवाला छैन। अब अहिले बिग्रियो यो चाहिँ इन्टर पास गरेपछि बाहिर जाने महारोग लाग्यो। सरकारको शिक्षा नीति हेर्नुहोस् त, हिजो पञ्चायतकालमा 20-22% बजेट छुट्याएको हुन्थ्यो भने अहिले 10-11%। म भन्छु यो मञ्चबाट भन्न कति उपयुक्त कति अनुपयुक्त। ल हेर्नुहोस् त, विद्यालयको यत्रो मोडल स्कुलको ऊ छ। आज संयोगले हाम्रो वार्ड नम्बर 6 को वार्ड अध्यक्षज्यूलाई हामीले प्रमुख अतिथि के अरे विशिष्ट अतिथिलाई यहाँ उद्घाटन गर्नु पायो। नगरपालिकाको प्रतिनिधित्व छैन। आउला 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 आउला, एउटा कर्मचारी आइदिनु हुन्न थियो, आउनु पर्थ्यो। प्रायोरिटी दिने हो भने विद्यालयका कार्यक्रममा घुँडा टेकेर आउनुपर्छ, घुँडा टेकेर। तर खै अहिले लीला शाहले पनि मिठो भनाइ राखेर जानुभयो। विद्यालयमा शिक्षक र विद्यार्थीहरूको प्रमुख भूमिका रहन्छ। तपाईँ विद्यार्थी भाइ बहिनीहरू है बाहिर जाने मात्रै मुड नबनाउनुहोस्। स्वदेशे पूज्यते राजा विद्वान सर्वत्र पूज्यते। विद्वान सर्वत्र पूज्यते त हो, तर विद्वान नभइकन जाने चलन रह्यो र उहाँ गएर बेसरी दुःख पायो। हेर्नुहोस् त, अहिले ट्रम्पले चाहिँ गेट आउट फ्रम here गर्न थाल्यो। भोलि बिहान हामी गएर पनि त्यही हालत भयो भने के हुन्छ? यहीँ गरौँ, स्वदेशको माया गरौँ। अब एउटा मलाई भन्ने मन लाग्यो, अस्ति नजिकैको छिमेकी के अरे विद्यालय ज्योतिषमतीले पनि यस्तै बोलाएको थियो। कति मिठा गीत भन्नुहुन्छ भने माया प्रेमका त एउटो पनि छैन। साह्रै मिठो, साह्रै मिठो, साह्रै मिठो गीतहरूमा नाचे भाइ बहिनीहरूले। राष्ट्रिय गीतमा बढी चाहिँ लोकलयमा ठिक छ। अघि हाम्रो चौधरी भाइ बहिनीहरूले मिठो गड्का नाच देखाए। Very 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 congratulation to them, thank you to them. तिनीहरूलाई मैले धन्यवाद दिन्छु। लोकल संस्कृतिको जगेर्ना गरौँ, ठिक छ, तर यो माया प्रेमका गीतमा उभिएर स्कुलको मञ्चमा अलि उपयुक्त हुन्न कि भाइ बहिनी हो। फेरि सबैको माया के अरे सबैको त्यतैतिर छ, सरले के भने होला भन्ने पनि लाग्ला। तर त्यसको मञ्च अन्यत्रै हो कि त्यो मेला लागेको छ तहीँ होस्, तर विद्यालयमा अलिकति अलिकति केही पारबन्धन होस्। सरहरूले पनि यस कुरामा ख्याल गरिदिन मैले अनुरोध गर्छु। र मलाई बोल्ने अवसर दिनुभयो। अब धेरै कुरा अब कार्यक्रम अब दिन ढल्किसकेको छ, बोल्ने वक्ताहरू पनि हुनुहुन्छ। यति भन्दै यो विद्यालयको हर बखत उत्तरोत्तर प्रगतिको कामना गर्दछु। सम्झनु भएको बेलामा आइनेछ, अस्वस्थताका कारणले आउन सके बेग्लै कुरा हो, अन्यथा आउने गरेको छु, आउँछु पनि है। मेरो सानो धनराशिको ऊ छ, अब सरको पनि यस्तो भनेर नभन्ने नहोला, अब भोलि भोलि अनुकूल परे त्यसमा थपघट गरौँला। र मैले फेरि पनि भन्छु, अक्षय कोषदाता बढ्दै जाउन्, विद्यालयप्रति लगाव बढ्दै जाओस्। सबै तपाईँहरूको यो विद्यालय साझा फुलबारी हो, एउटाले गरेर केही हुँदैन। तपाईँहरू सबैले माया दिनुहोस्, आएर बोल्नुहोस्, घचघचाउनुहोस्, यो सबै अधिकार तपाईँहरूसित छ भन्दै आफ्ना बालबच्चाको घरमा पनि प्लिज ख्याल गरिदिनु होला। मोबाइलबाट भर्स बचाउनु होला, मोबाइलबाट भर्स बचाइदिनु होला। अहिले मोबाइलले खतरकै सक्यो, खतरकै है। कस्तो भएको छ तपाईँहरू अभिभावकहरू, सानो चाहिँ 2-2.5 वर्षको बच्चालाई मोबाइल समाइदिएर आफ्नो काम भात पकाउनु पर्ने भएको छ, मैले देखेको छु घर घरमा। त्यो हुनाले अब के गरेर हुन्छ, यो त महारोग भइसक्यो, अब यो नभएर पनि भएन। अब यसका कुराहरू राख्दै यहाँहरूले मेरा कुराहरू सुनिदिनु भयो, त्यसको लागि साधुवाद, धन्यवाद। अहिले बिदा हुन्छु। Thank you.
Prakash Khanal स्मृति पुरस्कार का संरक्षक उहाँकी बुहारी पार्वती खनाललाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दछु। र उक्त पुरस्कार प्राप्त गर्ने जेहेन्दार भाइ बहिनीहरू सन्दीप विक कक्षा 4, अभिष कंवर कक्षा 4 क, सन्दीप विक 4 ख। उक्त पुरस्कार प्रमाणपत्र पछि दिइनेछ, प्रमाणपत्र छपाई गरिएको छ। अहिले उक्त अक्षय कोषबाट प्राप्त ब्याज भाइहरूलाई प्रदान गरिदिनका निम्ति ओम प्रकाश खनाल स्मृति पुरस्कार कोषका संरक्षक उहाँकी बुहारी पार्वती खनाललाई हार्दिक अनुरोध गर्दछु। सन्दीप विक 4 ख, अभिष कंवर 4 क। यसैगरी बुद्धिमत्ता रेवन्ता स्मृति पुरस्कार यहाँलाई धन्यवाद। लागि 1 लाखको अक्षय कोष राखी उक्त अक्षय कोषबाट प्राप्त ब्याज प्राप्त गर्ने बहिनी बिनु पुलामी कक्षा 11 विज्ञान, एन्जिला केसी 9 ग, शुभम बन्जाडे 10 क। यी भाइ बहिनीहरूलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दै उक्त धन्यवाद। वामदेव पुलामी स्मृति पुरस्कार बिनु पुलामी, एन्जिला केसी 9 ग, अनिसा योगेन्द्र भण्डारी 10 ग, अनिसा रोका मगर 10 ख। भाइ बहिनीलाई मञ्चमा आइदिन हार्दिक अनुरोध गर्दै उक्त पुरस्कार वितरणका लागि छोरा द्वय टुकाराम पौडेल र थानेश्वर पौडेललाई हार्दिक अनुरोध गर्दछु। अनिसा रोका मगर कक्षा 10 घ। आज उपस्थित भएकी छैनन्, यदि आइछन् भने उहाँको अभिभावक कोही आउनुभएको छ भने आरती आइछन्। ल, आरती बहिनीलाई उक्त पुरस्कार लिइदिन हार्दिक अनुरोध गर्छौँ। र यसका संरक्षक हुनुहुन्थ्यो यस विद्यालयका पूर्व शिक्षक शेरबहादुर चौधरी। उहाँको अनुपस्थितिमा उक्त पुरस्कार वितरण गरिदिनका लागि आजका विशिष्ट अतिथि श्री श्यामनारायण चौधरीलाई हार्दिक अनुरोध गर्दछु। कान्तिमाया स्मृति पुरस्कार प्राप्त गर्ने बहिनी अनिसा रोका मगर, फागुरामपति स्मृति पुरस्कार प्राप्त गर्ने कक्षा 10 मा अर्थशास्त्र विषयमा उत्कृष्ट अङ्क ल्याउने आरती खनाल बहिनीलाई हार्दिक धन्यवाद। यसैगरी वामदेव खिमादेवी स्मृति पुरस्कार कक्षा 12 तर्फ उत्कृष्ट अङ्क जीपीए प्राप्त गर्ने भाइ हिमाल चौधरीलाई पुरस्कार वितरणका लागि यस विद्यालयका पूर्व प्रहरी श्री शशिधर गेवाली र उक्त अक्षय कोषका संरक्षक शशिधर गेवाली सरलाई हार्दिक अनुरोध गर्दछु। र हिमाल भाइ, हिमालको कोही अभिभावक आउनुभएको छ भने हिमालको दिदीलाई स्थापना गर्नुभएको थियो र उक्त पुरस्कार वितरण गर्दै हुनुहुन्छ उहाँकी बुहारी यस विद्यालयको शिक्षिका श्री रोशी खनाल चौधरीलाई पुरस्कार वितरण गर्न लागि अगाडि निम्ताउँछु। राम लौटनी फुलरामी स्मृति पुरस्कार यसैतर्फ उत्कृष्ट अङ्क ल्याउने एकजना छात्र र एकजना छात्रालाई यो पुरस्कार वितरण गर्ने गरिन्छ र उक्त पुरस्कार प्राप्त गर्ने भाइ श्रीधर पोखरेल र बहिनी कीर्तिका गिरीलाई यी दुवैजना यस विद्यालयमा कक्षा 11 विज्ञान समूहमा अध्ययनरत छन् र उक्त पुरस्कार वितरण गरिदिनका लागि यस विद्यालयका पूर्व अध्यक्ष श्री घनश्याम चौधरीलाई हार्दिक अनुरोध गर्दछु। भाइ बहिनीहरू यस विद्यालयको उत्कृष्ट अङ्क ल्याएर यसै विद्यालयमा विज्ञान समूहमा अध्ययनरत छन्। हामीलाई आशा छ कक्षा 11मा फेरि यस्तै राम्रो अङ्क ल्याएर फेरि अर्को साल पनि यसै गरी पुरस्कार हात पार्नेछन्। यसै गरी चेतमान सिंह खत्री स्मृति पुरस्कार कक्षा 11मा उत्कृष्ट अङ्क ल्याउने एकजना विद्यार्थीलाई यो पुरस्कार वितरण गर्ने गरिन्छ। उक्त पुरस्कारका संरक्षक छोरा कृष्ण बहादुर केसी यहाँ उपस्थित हुनुभएको छैन। उहाँकी बुहारी यस विद्यालयको शिक्षिका श्री पार्वती केसीलाई उक्त पुरस्कार वितरण गरिदिन हार्दिक अनुरोध गर्दै बहिनी निरुता पुनलाई उक्त पुरस्कार लिइदिन हार्दिक अनुरोध गर्दछु। कक्षा 11मा अध्ययनरत बहिनी निरुता पुन। त्यसैगरी बहिनी सुस्मिता पोखरेललाई मञ्चमा आमन्त्रण गर्दै कक्षा 12मा अध्ययनरत बहिनी सुस्मिता अहिले भर्खरै पुरस्कार भएको अक्षय कोषबाट कक्षा 11मा उत्कृष्ट अङ्क लिने तेजप्रसाद नेउपानेले स्थापना गर्नुभएको उत्कृष्ट अङ्क ल्याउने बहिनी 3.36 जिपिए प्राप्त गर्ने सुस्मिता बहिनीलाई पुरस्कार वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु। स्वर्गीय मिनराज नेउपाने यसै विद्यालयकाबाट अध्ययन गरेका भाइ थिए। भाइ मोटरसाइकल दुर्घटनामा उहाँ भाइको मृत्यु भयो र छोराको सम्झनामा बाबु तेजप्रसाद नेउपानेले उक्त पुरस्कार राशि यस विद्यालयमा राख्नुभएको थियो। पुरस्कार वितरण गर्दै हुनुहुन्छ स्वर्गीय मिनराज नेउपानेका बुवा तेजप्रसाद नेउपाने, उहाँलाई धेरै धेरै धन्यवाद छ। यसैगरी यस विद्यालयमा अध्ययनरत कक्षा 8मा अध्ययनरत दुईजना थारू समुदायका विद्यार्थी अनुशासित विद्यार्थीलाई पुरस्कृत गर्ने उद्देश्यका साथ नन्दा देवी केसी स्मृति पुरस्कार स्थापना गर्ने उहाँका छोरा श्री भूमाण्डव केसीलाई उक्त पुरस्कार वितरण गरिदिन हार्दिक अनुरोध गर्दछु। नन्दा देवी केसी स्मृति पुरस्कार कक्षा 8मा अध्ययनरत बहिनी, कक्षा 8मा अध्ययनरत अहिले 9मा अध्ययन गर्ने स्तरीय चौधरी कक्षा 9 क सरस्वती चौधरी बहिनी स्तरीय चौधरी आउनुभएको छ भने कृपया अगाडि आइदिनुहोस्। भूमिका पुनमगर 7 ख, श्रेया शर्मा 9 क, आयुष्मा बराइली 9 क, आयुष्मा बराइली।
धन्यवाद सर म्यामहरूलाई। अब फेरि पनि पालो रहेको छ मिठो नृत्यको र आफ्नो नृत्य लिएर आइरहेका छन् कक्षा 12 का बहिनीहरू निरुता पुन, शोभा घरती, माया महरा र सम्झना श्रेष्ठ।
नानीलाई रुकुमलाई जाम्की क्या हो रुकुमलाई जाम्की बुङखानीकी मायालाई भेट्न लैजाम्की बाङलुङकी नानीलाई रुकुमलाई जाम्की क्या हो रुकुमलाई जाम्की। नजर झुक्यो ढोरपाटन।
गरेर गइसक्नु भएको छ। अब फेरि पनि पालो रहेको छ पुरस्कारतर्फको। विद्यार्थी र बालबालिका भनेको बहुमुखी प्रतिभाको धनी रहेका हुन्छन्। कसैले शैक्षिक क्षेत्रबाट त कसैले खेलकुदतर्फबाट आफूलाई अब्बल साबित गरिरहेका हुन्छन् र अबको पालो रहेको छ खेलतर्फको पुरस्कार। र खेलतर्फबाट प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने विद्यार्थीहरूको नाम रहेको छ। यहाँ खेल बेलुन फुटाउने खेलबाट, बेलुन फुटाउने खेलमा कक्षा 1बाट प्रथम स्थान हासिल गरेका छन् आयुष बुढा र यस पुरस्कारलाई प्रदान गरिदिनुको लागि यस कार्यक्रमका अतिथिज्यू श्री देवमणि चौधरीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी मोजा दौडमा प्रथम स्थान हासिल गरेका छन् कक्षा 3बाट राजकुमार विक। त्यसैगरी द्वितीय स्थान हासिल गरेका छन् कक्षा 3बाटै राहुल विक र तृतीय स्थान हासिल गरेका छन् कक्षा 2बाट प्रज्वल विष्ट। त्यसैगरी मोजा दौड छात्रातर्फ प्रथम स्थान हासिल गरेकी छिन् कक्षा 2बाट कृतिना चौधरी। त्यसैगरी द्वितीय स्थान हासिल गरेकी छिन् बहिनी अस्मिता सुनाम कक्षा 3बाट र तृतीय स्थान हासिल गरेकी छिन् कक्षा 3बाटै बहिनी आरती यादव। धन्यवाद सर। चम्चा दौड छात्रतर्फ कक्षा 4 कबाट प्रथम स्थान हासिल गरेका छन् मन्दीप घरती मगर। त्यसैगरी द्वितीय स्थान हासिल गरेका छन् कक्षा 5 ख का सुनिल घरती मगर र तृतीय स्थान हासिल गरेका छन् कक्षा 5 कबाट जोसेफ चौधरी। त्यसैगरी हिसाब दौडमा छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी साहेबा अली खान कक्षा 5 कबाट। त्यसैगरी द्वितीय स्थान हासिल गर्न सफल भएकी छिन् कक्षा 4 क की बहिनी दीपिका डाँगी। त्यसैगरी तृतीय स्थान हासिल गर्न सफल भएकी छिन् कक्षा 5 ख की बहिनी जेनिसा चौधरी।
र विद्यार्थी भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद र बधाई। र यसै गरी डोरी तान्ने छात्रातर्फ प्रथम स्थान हासिल गर्न सफल भएका छन् शिखा चौधरी, निरुता विक, आशा पुन, सुनिता नगरकोटी, सन्ध्या पुन मगर, भावना मल्ल, साक्षी थापा, प्रकृति कुमार, आकृति रावत, हिरा घरती मगर, जमुना केसी र नबिना खुना। र यो पुरस्कार वितरण गरिदिनको लागि शिक्षक अभिभावक सङ्घका संयोजक श्री जित बहादुर केसीज्यूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु। कोल्हीका प्रधानाध्यापकज्यू श्री गिरिराज न्युपाने र यस कार्यक्रमका अतिथि श्री जागेश्वर पाण्डेज्यूलाई म यहाँ मञ्चमा आमन्त्रण गर्दछु। पुरस्कार वितरणकै क्रममा म यहाँ भलिबल छात्रतर्फबाट प्रथम स्थान हासिल गर्नुभएका विद्यार्थीहरू वीरेन्द्र परियार, रमेश विक, गोविन्द रेग्मी, विशाल गुरुङ, शरद थापा, दानबहादुर गाखा मगर प्रथम स्थान हासिल गरेका छन्। बहिनीहरू निरुता विक, सलिना पुन मगर, रेखा विक, मुना चौधरी, पुष्पा महर र आशा पुन। भलिबल छात्रतर्फ निरुता विक, सलिना पुन मगर, रेखा विक, मुना चौधरी, पुष्पा महर, आशा पुन। हजुर, यसै गरी कबड्डी छात्रतर्फ प्रथम स्थान हासिल गर्न सफल भएका छन् दिनेश पुन, आशिष खैकला मगर, नरेन्द्र मल्ल, मोहित श्रेष्ठ, रेशम बुढा, राजकुमार पोखरेल, शिशिर थापा, मानव खनाल।
भाइहरूलाई धेरै धेरै धन्यवाद दिँदै मैले
लाई सधैँभरि अगाडि बढाउन र गत वर्षको राष्ट्रपति रनिङ सेलमा झाँकी जुलुसतर्फ प्रथम स्थान हासिल गराउन र यस वर्षको पिटी मार्फत प्रथम स्थान हासिल गराउन सफल भाइ चुरामणि बस्नेतलाई सम्मान गरिदिनका लागि आजका सभापति र आजका विशिष्ट अतिथि दुवैलाई भाइ छ। भाइलाई आगामी दिनमा पनि भाइले यस विद्यालयलाई यसै गरी प्रथम स्थान हासिल गराउन सफल गराउनेछन्।
जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै, भाकेर बर पिपलु, भाकेर बर पिपलु।
गोल्ड मेडल हासिल गरेर विद्यालयलाई यस देउखुरी क्षेत्रमा उच्च अझ थप सृजना अधिकारीले पनि गोल्ड मेडल ल्याउन सफल भएका छन्। धेरै धेरै बधाई तथा शुभकामना। र त्यसै गरी शिवानी ओली 8A सेक्सनबाट बहिनीले पनि गोल्ड मेडल ल्याउन सफल भएकी छिन्। धेरै धेरै बधाई तथा शुभकामना। त्यसै गरी ओसन चौधरी क्लास 8 सेक्सन बीबाट ओसन चौधरीले पनि गोल्ड मेडल ल्याउन सफल भएका छन्। धेरै धेरै बधाई तथा शुभकामना। र यसै गरी यस पटकको राष्ट्रपति रनिङ सिल्डमा हाम्रो यस विद्यालयले 4वटा गोल्ड मेडल प्राप्त गर्न सफल भएको छ त्यो कराते तर्फबाट। र विद्यार्थी कक्षा 9 खबाट द्वितीय स्थान हासिल गर्न सफल भएका छन् भाइ विवेक चौधरी। भाइ विवेक चौधरीलाई पनि धेरै धेरै शुभकामना। त्यसै गरी 300 मिटर दौडमा कक्षा 9 सी सेक्सनबाट तृतीय स्थान हासिल गर्न सफल भएकी छिन् बहिनी गङ्गा केसी। बहिनी गङ्गालाई पनि धेरै धेरै शुभकामना। त्यसै गरी 300 मिटर दौडमा तृतीय स्थान हासिल गर्न सफल भएका छन् कक्षा 10 कबाट सुदीप कुमार। सुदीप कुमारलाई पनि धेरै धेरै बधाई तथा शुभकामना। त्यसै गरी लङ जम्पतर्फ तृतीय स्थान हासिल गर्न सफल भएका छन् कक्षा 12 का मोहन चौधरी। भाइ मोहन चौधरीलाई धेरै धेरै शुभकामना। सरी, सरोज चौधरी कक्षा 12 का लङ जम्पतर्फ तेस्रो स्थान हासिल गर्न सफल भएका छन्। भाइ सरोज चौधरीलाई धेरै धेरै शुभकामना। त्यसै गरी ट्रिपल जम्पतर्फ तेस्रो स्थान हासिल गर्न सफल भएका छन् कक्षा 12 का भाइ सोहन चौधरी। त्यसै गरी भलिबल छात्रतर्फ द्वितीय स्थान हासिल गर्न सफल भएको समूह क्याप्टेन विशाल राणा कक्षा 8 डी सेक्सनबाट भलिबल छात्रतर्फ द्वितीय स्थान हासिल गर्न सफल भएका विशाल राणा क्याप्टेन, गणेश लामा, सञ्जक खड्का, सुरन्यास विक, असीम गिरी, सुजल रोका मगर, निराजन राणा मगर, प्रवीण घरती मगर, इन्द्रबहादुर विक। धेरै धेरै बधाई तथा।
आजको यस 49औं वार्षिकोत्सव एवं अभिभावक दिवस समारोहका सभापति महोदय, सिंह सङ्घका अध्यक्षज्यू, विवेशका सदस्यज्यूहरू, सिंह सङ्घका सदस्यज्यूहरू र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अध्यक्ष या प्रतिनिधिज्यूहरू, त्यस्तै विभिन्न अक्षय कोष स्थापनाकर्ताहरू, अक्षय कोष जसले गर्दा विद्यार्थीको शैक्षिक वृद्धिमा एउटा इँटा थप्ने काम गर्छ भन्ने मैले बुझेको छु। उपस्थित यहाँ निमित्त प्रधानाध्यापकज्यू, गुरुवर्ग, अभिभावक एवं सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज सर्वप्रथम त म क्षमा माग्न चाहन्छु यो लमही नगरपालिकाको तर्फबाट, किनभने प्रमुख अतिथिको रूपमा हाम्रो उपमेयरजी आउने कुरो थियो, तर विशेष कामले आउन सक्नु भएन। पक्कै पनि आज यो 49औं वार्षिकोत्सव मनाइराख्दा मलाई एकदमै खुसी लागेको छ। यहाँहरू जसरी यो स्कुलको रिजल्टलाई बरकरार राखिराख्नु भएको छ, मलाई लाग्छ आउने दिनमा पनि यहाँहरूले यसको स्तरलाई अझ वृद्धि गरेर माथि लानुहुनेछ र यहाँ मलाई लाग्छ कुनै पनि सङ्गठनमा त्यसको गोल प्राप्तिको लागि टिमको आवश्यक पर्छ र यहाँको टिम निकै अब्बल छ भन्ने मैले बुझेको छु र यहाँहरूले आफ्नो टिमलाई दह्रो बनाउँदै यो स्कुलको जो लक्ष्य हो त्यो प्राप्तिमा कति पनि चुक्नुहुने छैन भन्ने मैले आशा लिएको छु र हामीले गर्न सक्ने, नगरपालिकाबाट गर्न सक्ने कामहरू र सहयोगहरू पक्कै पनि गर्नेछौँ भन्ने म फेरि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अन्त्यमा यो 49औं वार्षिकोत्सव एवं अभिभावक दिवस भव्य र सभ्य रूपमा सफल होस् भन्ने कामनाका साथ म आफ्नो सानो मन्तव्य यहाँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।
धन्यवाद आजका विशिष्ट अतिथि श्यामनारायण चौधरी सर। र यसपछि म कक्षा 4 ख र क र ख का भाइ बहिनीहरूको आकृति भूषाल, मुना थापा, रेजिना चौधरी, अञ्जना नगरकोटी गीत कम्मरैमा भन्ने बोलको गीतमा नृत्यका लागि भाइ बहिनीलाई यहाँ मञ्चमा बोलाउँछु।
कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर, रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा, आँखा नि राम्रै हो परानी ओठा, ए आँखा नि राम्रै हो परानी ओठा।
तिम्रो पनि काछरा सेतै छ, मान्छेको आँखा त हेर्दैछ। तिम्रो पनि काछरा सेतै छ, मान्छेको आँखा त हेर्दैछ। रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा।
कति गरौँ तिम्रो माया, गर्देऊ अब बेलैमा कल्याण।
कति गर्छौ माया मुखले, आँट गरेर राख्नलाई सुखले। रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा रुकुमै कोठा, राम्ररी हेर न छैन केहीमा खोट, ए राम्ररी हेर न छैन केहीमा खोट।
वार्षिक उत्सव तथा अभिभावक दिवसलाई औपचारिक रूपमा समापन गरिदिनका लागि आजका यस कार्यक्रमका सभापति, यस विद्यालयका व्यवस्थापक समितिका अध्यक्ष श्री ज्ञान प्रसाद चौधरीलाई हार्दिक आमन्त्रण गर्दै आजको यो कार्यक्रमबाट कार्यक्रम सञ्चालकद्वय म बसन्त राज अधिकारी र रोशी खनाल पनि बिदा हुन्छौँ। हवस्, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक सर म्याडमज्यूहरू। आजको यस 49औं वार्षिक उत्सव कार्यक्रमको विशिष्ट अतिथिको आसन गर्नुभएका लमही नगरपालिका शिक्षा तथा सामाजिक विकास समितिको संयोजक तथा 6 नम्बर वडा कार्यालयका वडा अध्यक्ष, 6 नम्बर वडाका वडा अध्यक्ष श्यामनारायण चौधरीज्यू, त्यस्तै ड्यासमा आसीन विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, यस आदर्श मावि देउपुरका निमित्त प्र तिलकबहादुर गिरीज्यू, शिक्षक अभिभावक सङ्घका संयोजक लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, चन्दादाता अक्षय कोषका संरक्षकज्यूहरू, विभिन्न सङ्घ सङ्गठनबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, यस आदर्श माविका लेभल इन्चार्ज सरज्यूहरू र यस आदर्श माविका सम्पूर्ण शिक्षक स्टाफज्यूहरू तथा अभिभावक महानुभावज्यूहरू र विद्यार्थी नानी बाबुहरू, हामी यस विद्यालयको 49औं वार्षिक कार्यक्रममा जुटेका छौँ। यस विद्यालय 49औं वार्षिक कार्यक्रम आज भव्यताका साथ मनाइराखेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, विद्यालय राम्रो बनाउनको लागि विद्यालयमा गुणस्तरीय शिक्षा दिनको लागि जति शिक्षक शिक्षिकाज्यूहरूको महत्त्वपूर्ण भूमिका हुन्छ, त्यस्तै विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ तथा अभिभावकज्यूहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारण अभिभावकज्यूहरू आज यहाँहरूको उपस्थिति एकदमै न्यून रहेको छ। विद्यालयको कार्यक्रममा अभिभावकको पनि उपस्थिति हुनुपर्ने एकदमै जरुरी छ, किनभने प्रत्येक अभिभावकज्यूहरूले आफ्नो नानी बाबुहरू पढ्ने स्कुलको पढाइको स्तर कस्तो छ, बस्ने कोठा कस्तो छ, पर्याप्त फर्निचर छ कि छैन, स्वच्छ खानेपानीको व्यवस्था छ कि छैन, टोयलेटको सरसफाइ कस्तो छ, नानी बाबुहरूको पढाइको स्तर कस्तो छ भन्ने कुरा यहाँहरूले समय समयमा आएर विद्यालयमा आएर जानकारी लिनुपर्ने जरुरी छ। र विद्यार्थी भाइ बहिनीहरू हो, शिक्षक शिक्षिकाज्यूहरूले जति मेहनत परिश्रम गरेर पढाउनुहुन्छ, यदि विद्यार्थी भाइ बहिनीहरू हो, यहाँहरूले शिक्षक शिक्षिकाज्यूहरूको पढाएको कुरा यहाँहरूले ध्यान दिएर सुनिदिनु भएन भने, यहाँहरूले त्यही अनुसार पढिदिनु भएन भने शिक्षक शिक्षिकाज्यूहरूको पढाएको केही अर्थ हुँदैन। त्यसकारण विद्यार्थी भाइ बहिनीहरू, यहाँहरूले मलाई मेरै लागि सिक्नु छ, मलाई मेरै लागि पढ्नु छ। हाम्रा अभिभावकज्यूहरू हाम्रै लागि, बुवा आमाहरू मेरै लागि खर्च गरिदिनु भएको छ। त्यसकारण मैले मेहनत गरेर आफ्नो भविष्यको निर्माणको लागि मैले नै मेहनत गर्नुपर्छ, मैले नै पढ्नुपर्छ भन्ने कुरा सोच्नुपर्छ। यदि यहाँहरू विद्यार्थी भाइ बहिनीहरू मैले सबै जानेको छु, मैले पढ्नु पर्दैन, मैले त्यति मेहनत गर्नु पर्दैन, परीक्षामा जसरी भए पनि मैले पास भइहाल्छु भन्ने कुरा यदि सोच्नुभयो भने गैल भैँस पानीमे। त्यसकारण यहाँहरूले एकदमै मेहनतका साथ पढ्नु पर्ने जरुरी छ, किनभने यहाँहरूले नै आफ्नो भविष्यको बाटो निर्माणको क्रममा हुनुहुन्छ। विद्यार्थी भाइ बहिनीहरू, कुनै पनि बाटो आफै बनेको हुँदैन, मान्छेले नै आफै बनाउनु पर्छ। जस्तो बाटो बनाइन्छ त्यस्तै गन्तव्य पाइन्छ। र विद्यार्थी भाइ बहिनीहरू, बोल्ने शब्द र गरिने व्यवहार नै मानिसको पहिचान हो। अरूलाई दोष लगाउनुभन्दा आफै सचेत हुन जरुरी छ। आफू जस्ता छौँ संसार पनि त्यस्तै देखिन्छ। त्यसैले दोष सृष्टिको होइन, दृष्टिको हो। र म शिक्षक स्टाफसँगको केही कुरा जोड्न चाहन्छु। यस विद्यालय नमुना विद्यालय बनाउन छनौट भएको विद्यालय हो। नमुना विद्यालय बनाउन छनौटमा पार्न योगदान दिने पूर्व प्र शशिधर ज्ञवाली सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै पूर्व विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण पदाधिकारीज्यूहरू लगायत सम्पूर्ण शिक्षक स्टाफलाई धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। त्यसकारण यस विद्यालय देखावटी मात्र होइन कि गुणस्तरीय शिक्षा दिएर दक्ष जनशक्ति उत्पादन गरेर नमुना विद्यालयको गरिमा कायम राख्न जरुरी छ। यसको लागि एक दुई जनाको सक्रियताले सम्भव छैन। यसको लागि राम्रो टिमवर्क चाहिन्छ। त्यसकारण सबै सर म्यामहरूले, सबै अभिभावकज्यूहरूले आफ्नो तर्फबाट साथ सहयोग गर्नुहुनेछ भन्ने आशा र विश्वास लिएको छु। यदि यस विद्यालयको गरिमा हामीले जसरी राख्न सफल भएका छौँ, यदि हामीले गुणस्तरीय शिक्षा दिन सकेनौँ, विद्यार्थी तथा अभिभावकलाई सन्तुष्ट गर्न सकेनौँ, सन्तुष्ट पार्न सकेनौँ भने पढाइको स्तर घट्न सक्छ, विद्यार्थी सङ्ख्या घट्ने सम्भावना हुन्छ। त्यसकारण सबैलाई यतातिर पनि ध्यान जाओस् भन्ने जानकारी गराउन चाहन्छु। र लमही नगरपालिकालाई पनि केही भन्नुपर्ने सोच राखेको थिएँ, तर हाम्रो प्रमुख अतिथि उपस्थित हुनुभएको छैन। खेल तथा सामाजिक विकासका संयोजक मात्रै हुनुहुन्छ। शिक्षा शाखा प्रमुख प्रशासकीय अधिकृत उहाँहरूलाई पनि बोलाइएको थियो, तर उहाँहरू उपस्थित हुनु भएन। र विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू सुन्नुभएकै छ, पहिलेदेखि नै आइराखेको कुरा निःशुल्क शिक्षा 10 कक्षासम्म निःशुल्क शिक्षा निःशुल्क शिक्षा भनेर कुरा आइराखेको छ। यो अत्यन्तै सस्तो लोकप्रियताको लागि भनिएको कुरा हो, किनभने जब 10 कक्षासम्म निःशुल्क भन्ने नारा दिइराखेको छ भने नेपाल सरकारले विद्यालयमा विद्यार्थी अनुसारको दरबन्दी पनि दिनु पर्थ्यो, तर विद्यार्थीको अनुपातमा दरबन्दी नदिएकोले विद्यालयलाई विभिन्न चुनौतीहरू आइपरेको छ। विद्यालयमा कर्मचारीको रूपमा शिक्षकहरू राखिएको छ, विभिन्न कर्मचारीहरू राखिएको छ। उहाँहरूको तलब नगरपालिकाले दिएको छैन, नेपाल सरकारले दिएको छैन। उहाँहरूलाई विद्यालयले नै तलब खुवाइराख्नु परेको अवस्था छ। त्यसकारण विद्यालयलाई धेरै चुनौती बेहोर्नु परेको छ। अझ अहिले समाचारमा यहाँहरूले सुन्नुभएको होला, समाचारमा आइराखेको छ, अमेरिकाले शिक्षा, स्वास्थ्य, कृषि जस्ता क्षेत्रमा वैदेशिक लगानी 90 दिनको लागि 90 दिनसम्म नगर्ने, सहयोग नगर्ने कुरा समाचारमा दिइराखेको छ। त्यसपछि 90 दिनपछि दिने नदिने कुनै निश्चित छैन। त्यसकारण विद्यालयलाई अझ थप चुनौती आइपर्ने होला। र अघि नै पनि नेपालको शिक्षा नीतिको कुरा आएको थियो। नेपालको शिक्षा नीति पक्कै पनि व्यवहारिक छैन जस्तो मलाई महसुस भइराखेको छ। किनभने अहिलेको विद्यार्थीको अवस्था भनेको विद्यार्थी 12 वर्ष पढ्छ, +2 कटाउँछ, 8 वर्ष पढ्छ, कलेज सिद्ध्याउँछ, त्यसपछि 12 8 20 वर्ष खर्च गर्छ, दुःख गर्छ, अनि 6 महिना कोरियन भाषा सिक्छ, जापानिज भाषा सिक्छ, त्यसपछि विदेश जान्छ। के नेपालको शिक्षा नीति नै सबै विद्यार्थीलाई विदेश पठाउने नीति हो त भन्ने प्रश्न आउँछ। कार्यक्रम भव्य र सभ्य तरिकाबाट सम्पन्न गर्न खटिनुभएका यस विद्यालयका सम्पूर्ण शिक्षक स्टाफलाई धन्यवाद दिन चाहन्छु र आफ्नो व्यक्तिगत तर्फबाट अक्षय कोष खडा गरी गरिब, जेहेन्दार, उत्कृष्ट विद्यार्थीलाई पुरस्कार छात्रवृत्ति उपलब्ध गराउनुहुने चन्दादाता ज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट र विद्यालय व्यवस्थापन समितिको तर्फबाट धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। त्यस्तै हामीलाई यस कार्यक्रममा मनोरञ्जन प्रदान गर्नुहुने विभिन्न भाइ बहिनीहरूलाई, सबै भाइ बहिनीहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूको जोस जाँगर पक्कै पनि बढ्नेछ भन्ने आशा लिएको छु। आभार प्रकट गर्दै म आजको यस कार्यक्रम समापन भएको घोषणा गर्दै बिदा हुन्छु। धन्यवाद।